हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल अमित अधिकारीमा। र हामी चर्चा गरिरहेका छौँ युजीसी नेटको नेपाली विषयमा आउन सक्ने विभिन्न विधाका प्रश्नोत्तरहरू र आइसकेका केही प्रश्नहरूको पनि चर्चा हामी गरिरहेका छौँ। र 2025 जुन महिना आउन धेरै दिन छैन र जुन महिनाको नेट परीक्षाको निम्ति तपाईहरुको तयारी जोरदार चल्दैछ भन्ने म आशा गर्दछु र जोरदार गर्नुहोस् र सबैको सफलताको म कामना गर्दछु। सबैजनाले राम्रोसँग पढेर चाँडोभन्दा चाँडो सबैजनाको नेट परीक्षा सफल होस्, म यही आशा गर्दछु। र यही क्रममा आज हामी चर्चा गर्नेछौँ नेपाली विषयको व्याकरण भाग। र व्याकरण भागमा आउन सक्ने केही प्रश्नहरू मैले लिएर आएको छु, जुन प्रश्नहरू पहिले नेटमा आइसकेका छन् र ती प्रश्नको आधारमा हामी केही चर्चा गर्नेछौँ र ती प्रश्नका उत्तरहरू हामी चर्चा गर्नेछौँ। र पहिलो प्रश्न तपाईँहरू समक्ष हेर्न सक्नुहुन्छ, नेपाली व्याकरणस्थ वाक्यका प्रसङ्गमा तलका वाक्यहरू पढ्नुहोस् र मानक वाक्य निर्धारण गर्नुहोस्। ए केटा आए, बी केटाहरू आए, सी केटी आए, डी केटीहरू आइन्। र यहाँ तलका विकल्पहरूबाट सही उत्तर छान्नुहोस्। र हामीले माथिको जुन एबिसिडी चारवटा अप्सनबाट हामीले कुन कुन चाहिँ सही छन् ती हामीले छान्नुपर्छ। र यहाँ हामी हेर्न सक्छौँ जुन अप्सन ए छ केटा आए, र केटा जब बहुवचनमा आउँछ त केटाहरू लाग्छ, जुन चाहिँ बीमा छ केटाहरू आए र बी सही छ, केटी आई पनि सही छ, तर डीमा केटीहरू आइन् भन्ने केटीहरू पनि आए भनेर नै भनिन्छ। र यसमा हामी सही भेटिरहेका छौँ बी र सी, यानि कि बी र सी भनेपछि अप्सन घ नम्बरको एकदमै सही उत्तर छ, बी र सी मात्रै सही उत्तर हुन्छ। र अर्को प्रश्न, दोस्रो प्रश्न तपाईहरु समक्ष हेर्न सक्नुहुन्छ, तलका वाक्यहरूका कुन कुनमा विशेषण पदको प्रयोग भएको छ? ए हरि हिँड्दा हिँड्दै चिप्लेर लड्यो, बी हरि पढेको साथीसित सङ्गत गर्छ, सी हरिलाई सेतो र रातो फुल खुबै मनपर्छ, डी हरिले बेलायती अम्बक किनेर खायो। तलका विकल्पहरूबाट उपयुक्त उत्तर छान्नुहोस्। र माथिका अप्सनमा हामीले देखिरहेका छौँ कि विशेषण छान्नुपर्ने हुन्छ। र त्यसभन्दा पहिला हामी जानौँ विशेषण भनेको के हो त भनेपछि, विशेषण भनेको नाम वा सर्वनामको विशेषता, गुण, दोष, सङ्ख्या, रङ, आकार, प्रकार आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै रातो गुलाब, दुब्लो केटो, ठुलो हात, यो नाम वा सर्वनामको जुन गुण दोष छ त्यो बुझाउने जुन शब्द हुन्छ, जस्तै रातो, दुब्लो, ठुलो, यी भयो विशेषण। र यसरी हेर्दाखेरि हामीले देख्न सक्छौँ कि यहाँ वाक्य पढ्दाखेरि अप्सन एमा त्यस्तो कुनै शब्द हामी पाएका छैनौँ, तर अप्सन बीमा हरि पढेको साथी भनेको छ, पढेको साथी भनेपछि पढेको जुन छ त्यो विशेषण भयो। र अप्सन सीमा हरिलाई सेतो र रातो फुल, कस्तो फुल भनेपछि सेतो र रातो फुल, जुन रङको कुरा गरिएको छ त्यो विशेषण हुन्छ। र डी नम्बर छ हरिले बेलायती अम्बक किनेर खायो, बेलायती अम्बक, जुन अम्बक कस्तो छ भने बेलायती छ, र बेलायती एउटा विशेषणमा भयो। र सही उत्तर हुन्छ बी, सी र डी चाहिँ सही छन्। बी, सी र डीमा हामी विशेषण पाइरहेका छौँ र यसको सही उत्तर हुन्छ ख, सी र डी। र अर्को प्रश्न तपाईहरु समक्ष एकदमै छिटो, कोटिकारका सम्बन्धमा तलका कथनहरूमा कुन सही हो वा सही हुन्? हामीले एउटा पनि सही हुन सक्छ वा एउटाभन्दा धेरै पनि सही हुन सक्छन्। ए नम्बर, नाम पदावलीको सङ्ख्यावाचक शब्द र नामका बीचमा आउने शब्दलाई कोटिकार भनिन्छ। बी कोटिकार शब्दहरू सबै विकारी हुन्। सी कोटिकार शब्दहरू सबै अविकारी हुन्। डी कोटिकार विकारी र अविकारी दुवै वर्गमा पर्छन्। र कोटिकार भनेको के हो त भनेपछि कोटिकार भनेको नाम पदावलीको सङ्ख्यावाचक शब्द र नामको बीचमा आउने शब्दलाई कोटिकार भनिन्छन्। यो एकदमै सही हुन्छ। तर बी र सी विकारी र अविकारी छुटिँदैन, कोटिकार दुवै वर्गमा पर्न सक्छन्, विकारी पनि हुन सक्छ, अविकारी पनि हुन सक्छ। शब्द कुनै पनि शब्द त्यो कोटिकार हुन सक्छ, कोटी हुन सक्छ। र यसको सही उत्तर हुन्छ ए र डी, जुन कि हामीले पाइरहेका छौँ गमा, ए र डी ग को एकदमै सही हुन्छ। र अर्को प्रश्न तपाईहरु समक्ष, चौथो प्रश्न, संरचनात्मक र रूपान्तरणात्मक व्याकरणको बीचका भिन्नता के हुन् त? संरचनात्मक र रूपान्तरणात्मक। ए, संरचनात्मक व्याकरण भाषिक सम्पादनको व्याकरण हो भने रूपान्तरणात्मक व्याकरण भाषिक सामर्थ्यको व्याकरण हो। बी, संरचनात्मक व्याकरण भाषिक सामर्थ्यको व्याकरण हो भने रूपान्तरणात्मक व्याकरण सम्पादनको व्याकरण हो। सी, संरचनात्मक व्याकरणले वक्ताको भाषिक सामर्थ्यको वर्णन गर्छ भने रूपान्तरणात्मक व्याकरणले सूचकबाट प्राप्त भाषिक सामग्रीको वर्णन गर्छ। संरचनात्मक व्याकरणले सूचकबाट प्राप्त गरेको भाषिक सामग्रीको वर्णन गर्छ भने रूपान्तरणात्मक व्याकरणमा वक्ताले जानेको भाषाको वर्णन हुन्छ। र यी वाक्यहरू पढ्दा हामीलाई थाहा लाग्छ कि जब संरचनात्मक र रूपान्तरणात्मकको व्याकरणको कुरा आउँछ त हामीले यहाँ पाइरहेका छौँ। ए नम्बरमा जुन छ संरचनात्मक व्याकरण भाषिक सम्पादनको व्याकरण हो भने रूपान्तरणात्मक व्याकरण भाषिक सामर्थ्यको व्याकरण हो र यो वाक्य एकदमै सही छ। र बीचका जुन बी र सी छन्, बी र सी यी दुईटामा पर्दैनन् र जुन अन्तिम छ डी, संरचनात्मक व्याकरणले सूचकबाट प्राप्त गरेको भाषिक सामग्रीको वर्णन गर्छ भने रूपान्तरणात्मक व्याकरणमा वक्ताले जानेको भाषाको वर्णन हुन्छ र ए र डी सही हुन्छ, जुन चाहिँ ग अप्सनमा हामीले भेटिरहेका छौँ र यसको सही उत्तर त्यही हुन्छ, ग नम्बर ए र डी। र अर्को प्रश्न तपाईहरु समक्ष एकदम चाँडै, तल दिएका कथनहरूमध्ये कुन कुन सही हुन् छान्नुहोस्। कुन कुन सही हुन् छान्नुहोस्। ए, उच्चारण र वर्णविन्यास उही एकै भए पनि अर्थ बेग्लै हुने शाब्दिक समरूपता हो। बी, शब्दका वर्णविन्यास क्रमिक प्रक्रियाको बोध हुनु शब्दबोध प्रक्रिया हो। सी, नागेशका अनुसार शब्दार्थ ज्ञान वृत्तिबाट हुन्छ। डी, पतञ्जलिले अर्थबोध नहुनका 6वटा भौतिक कारणहरू देखाएका छन्। र यसमा हामीले कुन कुन सही पाएका छौँ भनेपछि जुन अप्सन एमा छ उच्चारण र वर्णविन्यास उही एकै भए पनि अर्थ बेग्लै बेग्लै हुने शाब्दिक समरूपता हो, यो एकदमै सही हुन्छ। साथै बी जुन छ बी सही होइन। सी जुन छ नागेशका अनुसार शब्दार्थ ज्ञान वृत्तिबाट हुन्छ, सी पनि सही छ। र डी जुन छ पतञ्जलिले अर्थबोध नहुनुका 6वटा भौतिक कारणहरू देखाएका छन्, यो पनि एकदमै सही छ। र यसको सही उत्तर हुन्छ ए, सी र डी मात्र, जुन चाहिँ खमा हामीले पाइरहेका छौँ, ए, सी र डी। र अर्को प्रश्न तपाईहरु समक्ष एकदमै चाँडो, तल भएका स्रोत र शब्दहरूमा उपयुक्त र सहीको चयन गर्नुहोस्। अरबेली स्रोतबाट खत्तम हैजा, इटालियली स्रोतबाट सेमिनार थर्मस, फर्सेलीबाट कसरत र खराब अङ्ग्रेजीबाट अपरेटर टुरिस्ट। र यहाँ सबैभन्दा सही चाहिँ एक नम्बर मात्र हामीले सही पाइरहेका छौँ, जुन चाहिँ अरबेली स्रोतबाट खत्तम हैजा, खत्तम र हैजा अरबेली स्रोतबाट आएको र अरू जति पनि शब्दहरू छन् यहाँ गलत देखाइरहेको छ र यी विषयमा पनि हामी पछि चर्चा गर्नेछौँ। यसको सही उत्तर हुन्छ ए मात्र, जुन चाहिँ हामीले गमा पाइरहेका छौँ। र अर्को प्रश्न तपाईहरु समक्ष, नेपाली भाषाका वाक्यमा विधेयक प्रेडिक्टर चिन्ने रूपतात्विक आधार के हो भनेपछि अप्सन क विधेयक वाक्यमा सबैभन्दा पछि आउँछ, विधेयक छ यो जस्ता सहायक क्रियासँग आउँछ, विधेयक सामान्यतः नामपद हुन्छ, वाक्यबाट उद्देश्य छुट्याएपछि शेष अंश विधेयक हुन्छ। भनेपछि यसमा हामीले सही उत्तर भेटेका छौँ, विधेयक छ यो जस्ता सहायक क्रियासँग आउँछ, जो कि सबैभन्दा पछि आउँछ भन्ने पनि सही होइन, सबैभन्दा पछि नआउन पनि सक्छ, अथवा वाक्यबाट उद्देश्य छुट्याएपछि विधेयक हुन्छ भन्ने र पछिको अंश विधेयक हुन्छ भन्ने पनि त्यो पनि सही भएको छैन। र यसको सही उत्तर चाहिँ जुन छ त्यो चाहिँ ख मात्र हो, विधेयक छ यो जस्ता सहायक क्रियासँग आउँछ। र अर्को प्रश्न तपाईहरु समक्ष, पक्षबारे तलका विवरणहरू पढ्नुहोस्। ए, क्रियाको पक्ष भनेको त्यस कालको सीमाभित्र भएको घटना वा कार्य विशेषको अवस्था हो। बी, क्रियाका पक्ष भनेको कुनै व्यक्ति र स्थान विशेषको अवस्थाको विवरण दिने कोटि हो। सी, पक्षले कुनै काम कुन कालावधिमा भयो भन्ने बुझाउँछ। अप्सन डी सबै भाषामा काल र पक्ष नछुट्टिने किसिमले जोडिएका हुन्छन्। र विकल्पहरूमा उपयुक्त उत्तर छान्नुहोस्। र यसमा हामीले देखिरहेका छौँ जुन अप्सन ए छ, क्रियाको पक्ष भनेको त्यस कालको सीमाभित्र भएको घटना वा कार्य विशेषको अवस्था हो। र पक्षको जुन धारणा छ त्यसमा यो ए नम्बरको अप्सन एकदमै खाटिरहेको छ र ए र बी खाटिरहेको छैन, तर सी पक्षले कुनै काम कुन कालावधिमा भयो भन्ने बुझाउँछ र कालभित्रमा पनि कालभित्रको जुन अवधि छ त्यसमा बुझाएको हुन्छ। र अप्सन क जुन छ ए र सी एकदमै सही उत्तर हुन्छ। ए र सी अप्सन कमा हामी पाइरहेका छौँ। र अर्को प्रश्न तपाईहरु समक्ष बी, अर्को प्रश्न, वाच्य के हो? कर्ता र क्रियापदको बीचको सम्बन्ध। अप्सन ख वाक्यमा क्रियापदले जे बुझाउँछ त्यो। अप्सन ग भनाइको परोक्षता र प्रत्यक्षता। अप्सन घ वक्ताको आशय बुझाउने क्रियामा अन्तर्निहित अभिलक्षण। र यसमा हामीले पाइरहेका छौँ वाच्य भनेको वाक्यमा क्रियापदले जे बुझाउँछ त्यो क्रियापद अनुसार वाच्य हामी थाहा पाइरहेका हुन्छौँ। र वाच्यको विषयमा पनि हामी पछि डिटेल्समा पढ्नेछौँ, एउटा भिडियोमा प्रस्तुत गर्नेछु। र तपाईहरुले मलाई सब्सक्राइब गर्न नभुल्नुहोला र मेरा भिडियोसहरू हेरिरहनुहोला र साथै भिडियोमा कुनै केही सजेसन दिनुहुन्छ भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र अर्को प्रश्न तपाईहरु समक्ष, उच्चारण स्थानका दृष्टिले नेपालीमा ट, ठ, ड, ढ कस्ता व्यञ्जन हुन्? उच्चारणका स्थानमा क धारीय वत्स, ख फलकीय वत्स, ग तालु दन्तमूल्य र घ मूर्धन्य। र हामी पढिरहेका हुन्छौँ कि मूर्धन्य ट, मूर्धन्य ठ, मूर्धन्य ड, मूर्धन्य ढ भन्दै, तर के यो सही हो त? यहाँनिर मूर्धन्य छ र त्यो अप्सन सही हो कि होइन भन्दाखेरि त्योभन्दा अगाडि हामी एकपटक नेपाली जुन व्याकरण छ त्यसमा हेर्न सकिन्छ कि जुन व्यञ्जन वर्ण छन् व्यञ्जन वर्णलाई कसरी उच्चारणका स्थानमा कसरी राखिएको छ भनेपछि कण्ठ घाँटीमा क वर्ण छ, फलकीय वत्समा च वर्ण च वर्ग छ, अग्र वा धारीय वत्समा ट ठ ड ढ र ल न छ, दन्त्यमा त थ द ध छ, त्यहाँबाट द्यष्ठमा प फ ब भ म व छ, तालुमा य छ, स्वरयन्त्रमुखमा ह छ। र अग्र वा धारीय वत्समा ट ठ ड राखिएको हुनाले यसको सही उत्तर कुन हुन्छ भनेपछि धारीय वत्स हुन्छ। र हामी पढेको जुन छ कि मूर्धन्य भनेर पढ्छौँ त्यो चाहिँ हाम्रो नेपाली व्याकरणमा हामी पाइँदैनौँ, त्यो चाहिँ संस्कृत व्याकरणका आधारमा ट ठ ड वर्गलाई वर्णहरूलाई मूर्धन्य वर्गमा उच्चारणका स्थानमा मूर्धन्य उच्चारणका स्थानमा राखिएको छ, जुन चाहिँ संस्कृत व्याकरणका आधारमा हो। तर नेपाली व्याकरणका आधारमा त्यो मूर्धन्य चाहिँ हामी राख्दैनौँ। हामी त्यसको ठाउँमा हामी के राख्छौँ भनेपछि अग्र वा धारीय वत्स, हाम्रो जुन जिब्राले स्पर्श गरेर मात्र भन्ने हुनाले हाम्रो जिब्राले मूर्धन्यसम्म उच्चारण नगरेर अग्रभागमा वा धारीय भागमा मात्र स्पर्श गर्ने हुनाले अग्र वा धारीय वत्समा ट ठ ड राखिएको छ र मूर्धन्य सही हुँदैन। नेपाली व्याकरणका आधारमा अग्र वा धारीय वत्स एकदमै सही हुन्छ। र आजको बसाइको अन्तिम प्रश्न तपाईहरु समक्ष, कुनै पनि भाषाका शब्दकोशमा रहने मुख्य शब्दलाई के भनिन्छ? ए पूर्णार्थ, बी मुक्त वर्ग शब्द, सी कोशीय शब्द र डी प्रकार्यात्मक शब्द। र यसको सही उत्तर हुन्छ डी नम्बर छोडेर, प्रक्रियात्मक शब्द छोडेर पूर्णार्थ शब्द, मुक्त वर्ग शब्द र कोशीय शब्द, यी तीनवटा सही उत्तर हुन्छन् जुन चाहिँ हामी गमा पाइरहेका छौँ। एबिसी एकदमै सही हुन्छ। र कुनै पनि शब्दकोशमा यी मुख्य यी शब्दहरू आउँछन् जसलाई हामी यी नामले जान्दछौँ, पूर्णार्थ, मुक्त वर्ग र कोशीय शब्दका रूपले हामी जान्दछौँ। र आशा गर्दछु तपाईहरुलाई यी प्रश्नहरूबाट केही न केही जानकारी भयो होला वा केही व्याकरणका विषयमा केही कुराहरू अवगत भयो होला। र आउने समयमा पनि यस्ता भिडियोहरू आइरहनेछन् र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र साथै जति पनि नेट स्लेट दिने नेपाली विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई यो च्यानलको बारेमा जानकारी गराउनुहोला र सबैजनाले केही सुझाव परामर्श दिनुहुन्छ भने मलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र सबैको सहयोगमा यसरी नै हामी पढ्दै जाउँ र बढ्दै जाउँ, यही आशा गर्दछु। र आउँदो समयमा फेरि हामी भेट्नेछौँ, फेरि नयाँ कुराहरू सिक्नेछौँ र यसरी नै अघि बढ्दै जाउँ भन्ने कामना गर्दै अहिलेको समयमा सबैसँग बिदाई लिन्छु। धन्यवाद, नमस्कार।